भारतको उत्तराखण्ड राज्यमा पर्ने चारधाम मध्ये गंगोत्री धामको पनि आफ्नै महत्त्व रहेको छ। तीर्थालुहरू सामान्यतया चारधामकै यात्राका लागि जाने भए पनि कतिपय भने गंगोत्रीको दर्शनका लागि मात्र जाने पनि भेटिन्छन्। देवप्रयाग भन्ने स्थानमा भागीरथी र अलकनन्दा नदी मिलेपछि गङ्गा नदी बन्छिन्। यिनै भागीरथी नदीको उद्गम स्थलमा रहेको धामको नाम हो गंगोत्री। गंगोत्रीलाई गङ्गा नदीको उद्गम स्थलको रूपमा समेत व्याख्या गर्ने गरिएको छ। पवित्र गङ्गा नदी अन्त्यमा बङ्गालको खाडीमा गएर मिसिन्छिन्। सेतो आवरणमा रहेको गंगोत्री मन्दिर हेर्दा निकै आकर्षक देखिन्छन्। यहाँ आउने भक्तालुहरू भागीरथी नदीमा स्नान गर्छन् र गंगोत्री मन्दिरको दर्शन गर्छन्। मन्दिर क्षेत्र निकै भिडभाडपूर्ण देखिन्छ। त्यसकारण दर्शनका लागि सकेसम्म बिहानै पुग्नु उपयुक्त हुन्छ। गंगोत्री जानेहरू सबैभन्दा पहिला हरिद्वार वा ऋषिकेश पुग्छन्। यहाँबाट 12 घण्टाको बस यात्रामा गंगोत्री धाममा पुगिन्छ। समय पुगेमा 2 दिन लगाएर गंगोत्री पुग्नु सहज हुन्छ। हरिद्वारबाट ऋषिकेश, धरसु, उत्तरकाशी, हर्सिल हुँदै गंगोत्री पुगिन्छ। यसअघि ऋषिकेश वा हरिद्वारमा आफ्नो विवरण दर्ता गरी क्युआर कोड लिनुपर्छ। यस्तो विवरण दर्ता घरमै बसी अनलाइनबाट पनि गर्न सकिन्छ। गंगोत्री जान लामो पैदल यात्रा गर्नु पर्दैन। मन्दिर नजिकैसम्म मोटर बाटो पुगेको छ। समुद्र सतहबाट 3100 मिटर हाराहारी उचाइमा रहेको गंगोत्री धाम जान न्यानो कपडा लगाएर जानुपर्छ। उचाइमा यात्रा गर्दा अपनाउनु पर्ने जानकारी र आवश्यक औषधिहरू पनि लिएर जानुपर्छ। हिन्दू धर्म अनुसार पाप नाश र आत्मिक शान्तिका लागि गंगोत्रीको दर्शन गर्ने चलन रहेको छ। गंगोत्री धाम गङ्गा माता पृथ्वीमा अवतरित भएको कथासँग सम्बन्धित छ। राजा भगीरथको कठोर तपस्याबाट गङ्गा माता पृथ्वीमा अवतरित भएको विश्वास गरिन्छ। गंगोत्रीबाट 18 किलोमिटर टाढाको गोमुखलाई गङ्गाको वास्तविक उद्गमस्थलका रूपमा व्याख्या गरिन्छ। हिउँका कारण 6 महिना बन्द हुने गंगोत्री धाम अक्षय तृतीया वा वैशाख महिनाको सुरुवाततिर खुल्ने गर्छ र दशैं वा तिहारपछि मन्दिर बन्द हुने गर्छ।
फोटो हाल्दैन अब घरतिर नि।
स्याउका बोटहरू पनि रहेका छन् हर्सी घाटीमा।